बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भइरहेका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो आधिकारिक वेबसाइट पेज www.jayhostelevision.com.np मा हेर्न सक्नुहुनेछ। हामीले 77वटै जिल्लाको विभिन्न स्थानमा गएर धार्मिक र सामाजिक कार्यक्रमहरूको यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आज हामी पुर्णिामाको पावन अवसरमा जय होस् टेलिभिजनमा भक्तिमय वातावरण, सयौं श्रद्धालुको सहभागिता भएको एक विशेष कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ।
जय होस् टिभी हेरी म त चुनी खेल आएको, नयाँ जीवन छु मैले पाएको।
पुर्णिामाको पावन अवसरको दिन पारेर विक्रम सम्वत 2083 साल जेठ 16 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विशेष धार्मिक तथा आध्यात्मिक कार्यक्रम श्रद्धा, भक्ति र उत्साहका साथ सम्पन्न भएको छ। कार्यक्रममा बिहानैदेखि विभिन्न जिल्लाबाट आएका श्रद्धालु भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गुरुदेवको स्वागत तथा सम्मानसँगै प्रारम्भ भएको कार्यक्रममा वैदिक मन्त्र उच्चारण, विशेष पूजा आराधना, कथा वाचन, भजन कीर्तन तथा आध्यात्मिक प्रवचन सञ्चालन गरिएको थियो। गुरुदेवले धर्म, कर्म, संस्कार र मानव जीवनको महत्त्वबारे प्रेरणादायी विचार व्यक्त गर्दै भक्तजनहरूलाई सकारात्मक जीवनयापनका लागि मार्ग प्रदर्शन गर्नुभएको थियो। कार्यक्रमभरि भक्तिमय सङ्गीत र धार्मिक वातावरणले उपस्थित सबैलाई आध्यात्मिक अनुभूति गराएको थियो। यस अवसरमा विभिन्न स्वास्थ्य समस्याबाट पीडित भक्तजनहरूलाई आयुर्वेदिक जडीबुटीबाट निर्मित औषधि निशुल्क वितरण तथा सेवन गराइएको थियो। सेवाबाट लाभान्वित भक्तजनहरूले गुरुदेवप्रति आभार व्यक्त गरेका थिए। कार्यक्रमको अन्तिम चरणमा भने सामूहिक प्रसाद वितरण गरिएको थियो। भक्तजनहरूले गुरुदेवको आशीर्वाद ग्रहण गर्दै आफ्नो तथा परिवारको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका थिए। जय होस् टेलिभिजनले नियमित रूपमा सञ्चालन गर्दै आएका यस्ता धार्मिक, सामाजिक तथा आध्यात्मिक कार्यक्रमहरूले सनातन धर्म, संस्कृति र मानवीय मूल्यहरूको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विश्वास पनि गरिएको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै धार्मिक र सामाजिक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।